Information and communication technology ICT। आइसिटीसँग सम्बन्धित प्रश्नहरू पनि सोध्ने भएको कारणले गर्दा केही प्रश्नहरू तल दिइएको छ। प्रश्न नम्बर 80 मा छ, इन्टरनेटको माध्यमबाट मात्रै गर्न मिल्ने प्रविधिलाई के भनिन्छ? अप्सन क मा छ अनलाइन, ख मा छ अफलाइन, ग मा छ आउटलाइन, घ मा छ नेटलाइन। यसको सही एन्सर हो अप्सन क मा छ अनलाइन। प्रश्न नम्बर 81 मा छ, इन्टरनेटमा प्रयोग हुने WWW को पुरा रूप के हो? अप्सन क मा छ वर्ल्ड वाइड वर्ड, अप्सन ख मा छ वर्ल्ड वाइड वेब, अप्सन ग मा छ वर्ल्ड वाइड वेबनेट, अप्सन घ मा छ वर्ल्ड वाइड नेटवर्क। यसको सही एन्सर हो अप्सन ख मा छ वर्ल्ड वाइड वेब। प्रश्न नम्बर 82 मा छ, विश्वभरका करोडौं कम्प्युटरहरू आबद्ध हुने गरी तयार गरिएको कम्प्युटर नेटवर्कको अर्को नाम के हो? अप्सन क मा छ इन्ट्रानेट, अप्सन ख मा छ वेबसाइट, अप्सन ग मा छ इमेल, अप्सन घ मा छ इन्टरनेट। यसको सही एन्सर हो अप्सन घ मा छ इन्टरनेट। प्रश्न नम्बर 83 मा छ, वेबमा डाटा आदान प्रदानको लागि कुन प्रोटोकल प्रयोग गरिन्छ? अप्सन क मा छ FTP, option ख मा छ HTTP, option ग मा छ TP, option घ मा छ TCP। यसको सही एन्सर हो अप्सन ख मा छ HTTP। HTTP भन्नाले हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। प्रश्न नम्बर 84 मा छ, विश्वमा सबैभन्दा धेरै प्रयोगकर्ता भएको सामाजिक सञ्जाल कुन हो? विश्वमा सबैभन्दा धेरै प्रयोगकर्ता भएको सामाजिक सञ्जाल कुन हो? अप्सन क मा छ फेसबुक, अप्सन ख मा छ इन्स्टाग्राम, ग मा छ वाट्सएप र घ मा छ गुगल। यसको सही एन्सर हो अप्सन क मा छ फेसबुक। प्रश्न नम्बर 85 मा छ, विश्वमा सबैभन्दा धेरै प्रयोग हुने इन्टरनेट साइट कुन हो? अप्सन क मा छ facebook.com, option ख मा छ twitter.com, option ग मा छ gmail.com र अप्सन घ मा छ google.com। यसको सही एन्सर हो अप्सन घ मा छ google.com। प्रश्न नम्बर 86 मा छ, तार रहित इन्टरनेटको सेवालाई के भनेर चिनिन्छ? बिना तार भन्न खोजेको हो यो। अप्सन क मा छ ADSL, option ख मा छ वर्ल्डलिङ्क, अप्सन ग मा छ वाइफाई, अप्सन घ मा छ नेटवर्क। यसको सही एन्सर हो वाइफाई। प्रश्न नम्बर 87 मा छ, CPU को फुल फर्म के हो? CPU को फुल फर्म के हो? अप्सन क मा छ सेन्ट्रल प्रोसेसिङ युनिट, अप्सन ख मा छ सेन्टर प्रोसेसिङ युनिट, अप्सन ग मा छ कन्ट्रोल प्रोसेसिङ युनिट र घ मा छ सेन्टर प्रोसेसिङ युनिट। यसको सही एन्सर हो अप्सन क मा छ सेन्ट्रल प्रोसेसिङ युनिट। प्रश्न नम्बर 88 मा छ, नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेबाट भएको हो? नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेबाट भएको हो? यसको अप्सनमा छ कमा सन् 1997, खमा छ सन् 1999, गमा छ सन् 1991, अप्सन घमा छ सन् 1994। यसको सही एन्सर हो अप्सन घमा छ सन् 1994। प्रश्न नम्बर 89 मा छ, वेबसाइट खोल्नका लागि चाहिने सफ्टवेयरलाई के भनेर चिनिन्छ? वेबसाइट खोल्नका लागि चाहिने सफ्टवेयरलाई के भनेर चिनिन्छ? अप्सन कमा छ ब्राउजर, अप्सन खमा छ सर्भर, अप्सन गमा छ सफ्टवेयर, अप्सन घमा छ हार्डवेयर। यसको सही एन्सर हो अप्सन कमा छ ब्राउजर। प्रश्न नम्बर 90मा छ, वेब एड्रेसमा हुने कम ले कमर्सियललाई जनाउँदछ भने जीओभी, ओआरजी र इडियुले के के जनाउँदछ? अप्सन कमा छ गभर्मेन्ट अर्गनाइजेसन र एजुकेसन, गभर्नेन्स अर्गनाइजेसन र एजुकेसन, गभर्मेन्ट अर्गनाइजेसन र इभ्यालुएसन। अप्सन घमा छ गभर्मेन्ट अर्गनाइजिङ र इन्जिनियरिङ। यसको सही एन्सर हो गभर्मेन्ट अर्गनाइजेसन र एजुकेसन। अप्सन कमा छ गभर्मेन्ट अर्गनाइजेसन र एजुकेसन।